नमस्ते सबैलाई। आज है यता यो घोपा क्याम्पदेखि अलिकति माथितिर यहाँ पार्क, सानो पार्क बनाएको छ। दृश्य यसरी छ। यहाँ गर्मीमा साह्रै मजाको रहेछ, शीतल हुने। र आज एकछिन यसो घुम्दैछौँ। म तपाईँहरूलाई पनि प्रत्यक्ष दृश्यहरू देखाउनेछु। यस प्रकार छ। यहाँदेखि सिधै परसम्म जाउँ, एकछिन पुगेर आउँ। एकदम गर्मीमा शीतल वरिपरि बर र पिपलको रुखहरू छन्। यहाँ चाहिँ यसो एक्सर्साइजको लागि जो पनि आएर यहाँ एक्सर्साइज गर्नु मिल्ने। यो पार्क धरान 18मा पर्दछ। आउनुपर्ने रहेछ यहाँ गर्मीमा यसो शीतल एकदम मजा आएको छ। वरिपरि सबै बर र पिपलको बोट। जाउँ अब निस्कौँ, घोडा अगाडि छ। धरान 18देखि घुम्दै घुम्दै भाटभटेनीमा अहिले छिरेको छु। जाउँ यहाँ मासु हेरौँ भनेर निस्केको, के के को मासु छ हेरौँ। गोरुको मासु खोजेको खास गरी मासु पाउँदैन। यहाँ माछा मात्रै देखिन्छ, झिँगे माछा। यहाँ बफको मात्रै रहेछ, बिफ चाहिँ खोजेको बफको मात्रै रहेछ। गोरुको पाएन। अहिले यो झिँगे माछा चाहिँ लान्छु। यो झिँगे माछा लगेर गएर आज खाने। गोरुको मासु भेटिएन, झिँगे माछा भेटियो, त्यही लगेर गएर आज खान्छौँ। यहाँ छ झिँगे माछा, यो लगेर गएर खाने। अब निस्कौँ केही गरेर। बिल पे गर्नेमा भिड रहेछ, एकछिनमा गएर बिल पे गरौँ। बोलौँ यता एउटा फ्रेन्च फ्राइज पनि लानु पऱ्यो। फ्रेन्च फ्राइज पनि बोक्यो एउटा, पे गरौँ निस्कौँ। अब लियो। अब पार्किङ, बाइक पार्किङमा गएर बाइक लिएर निस्क्यो। अब यो पार्किङमा आइपुग्यो, भाटभटेनीको पार्किङ। प्राउन झिँगे माछा र चिप्स लियो। अब पार्किङमा आइपुग्यो। अब कहाँ हेरौँ, अब कहाँ जाउँ। यसो अब तिर्खा लागेर यता निस्केछु। एक कप कफी खाएर निस्किन्छौँ बजार। अब फेरि कफी खाउने त 10 रुपियाँ चाहिँ खाउँ, त्यसपछि सस्तैतिर एकछिन डुलेर आउने। बढी गर्मी छ, 3 दिन भइसक्यो एकदम गर्मी छ। अब एकछिन शीतल खानु माथितिर जान्छु टाढातिर, त्यहाँ गएर भेटौँ। अब
A few moments later.
घर आइपुग्यो। कुलर पनि अब धेरै गर्मी अवस्था भएकोले गर्दाखेरि कुलर साफ गरियो। अहिले कुलर सरर घुमिरहेको छ। यहाँ 3, यो पङ्खा नम्बर 3मा चलिरहेको छ। पानी तानेर बत्ती देखाइरहेको छ। यहाँ टाइमिङ गरिरहेको छ। एकदम चिसो चिसो। अब कुलर साफ गरेर, किनभने गर्मी धेरै भएकोले गर्दाखेरि कुलरलाई पनि अहिले रेडी छ। यहाँ एकदम मजाले हावा दिइरहेको छ शीतल। घर आइपुगेर कुलर सुलर सफा गरिहालेँ। साह्रै हिजो आज साह्रै गर्मी भएकोले गर्दाखेरि कुलरलाई पनि एक वर्ष नचलाएर राखेको, धुलै धुलै भएको रहेछ। यसलाई सफा गरेर अहिले सरर हावा एकदम चिसो हावा दिइरहेछ।
एकदम चिसो हावा चरररररर दिइरहेको छ। कुलर रेडी भयो अब। ल, गर्मीलाई च्यालेन्ज। अब कुलर सुलर रेडी भयो। अब झिँगे माछा छ र के भन्छ फ्रेन्च फ्राइज, फ्रेन्च फ्राइजको अब व्यवस्था गर्छु। झिँगे माछाको साथ अब हामी मुकबाङ गर्छौँ। ल, अब एकछिनमा साह्रै गर्मी छ, एकछिनमा अब हामी सुरु गर्छौँ। अब यो फ्रेन्च फ्राइज अनबक्सिङ भइसकेको छ। फ्रेन्च फ्राइजको मसला, टमाटर केचप पनि पाइहाल्छ यहाँ र पाक्दैछन्। यसरी छ यहाँ फ्रेन्च फ्राइज पाक्दैछ। अनि यहाँ नानीहरू फ्रेन्च फ्राइज टमाटर केचपसँग लिँदैछ है। कस्तो छ फ्रेन्च फ्राइज? मिठो छ? यहाँ फ्रेन्च फ्राइज लिँदैछ। कस्तो छ कान्छा फ्रेन्च फ्राइज? दामी छ? ल, फ्रेन्च फ्राइज यहाँ हाल्दैछ है। लुलुमायाङ कस्तो छ? ठिक छ? ए, त्यसपछि अब यो झिँगे माछा प्राउन यसको सुरु हुन्छ अब। यो एकछिन भिजाइराखेको अवस्था छ यहाँ। प्राउन फ्रेन्च फ्राइज पाकिसक्यो, नानीहरू खाँदैछ। अब प्राउन छ, प्राउन श्रिम्प भन्दा पनि हुन्छ प्राउन। प्राउन अब हामी पकाउनु गइरहेका छौँ। भरे त्यसलाई पनि पकाएर हामी स्वाद लिनेछौँ। ल, अब चिकन सबै पाकिसक्यो। यहाँ नानीहरू चिकनको स्वाद लिँदै।
Chicken chicken banana.
okay, यता ठिक छ चिकन बनाना। ल, यहाँ नानीहरू लहरै चिकन। यहाँ एन्जल राई चिकन कस्तो छ? ठिक छ? अनि यता सायचोङ ओके ओके, लुलुमायाङ ओके ओके। र चिकन रेडी भएको सबै नानीहरू खाना खाँदैछन्। र यहाँ चाहिँ दिदी छ एन्ड तयाचोङ ओके, तयाचोङ ओके ओके छ। आज मुकबाङ गरौँ भनेको भएन, यहाँ केटाकेटीहरू चाहिँ चिकनको स्वाद लिँदैछन्। ठिकै छ। अब केटाकेटीहरूले पनि अब लिन सुरु गर्यो, म पनि अब लिन्छु। र आजको छोटो मिठो ब्लग यहीँ अन्त गर्दैछु। र सबैजनाले हामी के भन्नुपर्छ लु भन त, एकछिन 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 अब। र च्यानल हेरिकन यसो माया चाहिँ गरिदिनु होला भन्दै आजको ब्लग यहीँ समाप्त गर्दैछौँ। हामी के भन्ने?